प्रेम दुई शब्दले बनेको यस्तो चिज हो जुन प्रेम हृदयबाट गरिन्छ अनि जीवनको अनन्तकालसम्म सँगै अनि सधैँ सहयात्रा गर्न मन लाग्छ। यदि कसैले कसैलाई हृदयबाट प्रेम गर्यो भने त्यो प्रेम अजम्बरी हुन्छ। यदि कसैले कसैलाई टाइम पास गर्नको लागि, रम्नको लागि, रमाउनको लागि प्रेम गर्यो भने त्यो पल, त्यो प्रेम जस्ट क्षणिक बन्न सक्छ। अथवा कहिलेकाहीँ प्रेम सम्बन्धहरू देखाउनको लागि गरिन्छ, अरूको अगाडि मायाको प्रदर्शन गर्नको लागि प्रेम सम्बन्ध पनि गाँसिन्छ। त्यो पल पनि फेरि प्रेम बालुवाको घर हुन्छ, जुन जति बेला पनि जहाँनिर पनि टुटिन सक्छ, फुटिन सक्छ, तोडिन सक्छ अनि मोडिन सक्छ। र जसले हृदयबाट नै प्रेम गर्छ त्यो प्रेम सुख दुःख आँसु हाँसोसँगै हरपल हरक्षण सँगै अनि सधैँ रहिरहेको हुन्छ अनि भइरहन चाहन्छ। हो, जिन्दगी आफ्नै रफ्तारमा अगाडि बढिरहेको हुन्छ। विश्वभरि कोरोना भाइरस कोभिड-19ले सताइरहेको अवस्था थियो। विश्वका अधिकांश देशहरू अमेरिका, जापान, कोरिया, पोर्चुगल लगायत युरोप कन्ट्रीहरूमा कोरोनाले सन्तास फैलिरहेको अवस्था थियो। त्यस्तै गरी नेपालमा पनि विदेशबाट आएका व्यक्तिहरूलाई कोरोना सङ्क्रमित भयो अनि नेपाल सरकारले नेपालमा लकडाउनको घोषणा गर्यो। 2077 साल चैत्र 11 गतेबाट नेपालमा लकडाउन घोषणा भयो र अब कोरोना लाउँछ, घरबाट बाहिर निस्कनु हुँदैन, जताततै भयरहित अवस्था थियो, मन त्रास थियो। हो, यही पलमा तिम्रो र मेरो विशेष परिचय भयो, चिनजानी भयो। एक दिन म आफ्नै कम्प्युटरमा आफ्नै कार्यकक्षमा काम गरिरहेको थिएँ। बिहानै पखको समय थियो। तिमीले मलाई म्यासेज गर्यौ फेसबुकमा हाई भनेर, मैले हेलो भने। अनि फेरि मैले अपरिचित मान्छेहरूलाई बोलाउन अलिकति गाह्रो लाग्छ। हो, अनि मैले तिमीलाई सोधेँ तिम्रो नाम के हो? तिमीले भन्यौ मेरो नाम सपना, चिन्नु भएन। तिमीले भन्यौ मेरो नाम सपना, चिन्नु भएन। अनि मैले खै तिम्रो फोटो पठाऊ त भने, अनि तिमीले तिम्रो फोटो पठायौ। ए, तिमी त मेरो पहिलाकै चिनेको साथी रहेछ, तिमीसँग त फोनमा पनि कुरा भएको थियो, तिमीले तिम्रो नम्बर पनि मलाई दिएकी थियौ र सम्भवतः तिम्रो र मेरो इमोमा पनि कुराकानी भएको थियो। र म जीवनका हरेक पलहरूमा जस्ट फ्रेन्डसिप गरेर समय आफ्नो अमूल्य बिताउन चाहन्न। जो मेरो जीवनको हर पलको साथी हुन्छ, सुख दुःख आँसु हाँसो तन मन अथवा हर पलको साथी हुन्छ, त्यो व्यक्तिसँग मात्र म समय बिताउन चाहन्छु। चाहे फोनमा होस्, चाहे भिडियोमा होस्, चाहे च्याटमा होस्, अथवा चाहे तन मन सेयर गरेर भेटघाट किन गरेर नहोस्, अथवा सुख दुःख आँसु हाँसो साटेर किन नहोस्। र तिमीले त्यो पल एउटा तस्बिर पठाएकी थियौ र भनेकी थियौ, यो तस्बिरमा भएको मान्छेलाई चिन्नुहुन्छ, यो मान्छेले मलाई बारम्बार डिस्टर्ब गरिरहेको छ, यो मान्छेको कुनै आफन्तको नम्बर दिनु न भनेकी थियौ। र त्यो पल मैले नम्बर दिन चाहिनँ, किनकि सम्बन्धहरू बिगार्नु छैन कसैको पनि, मलाई त्यस्तो लाग्छ। र फेरि प्रिय मान्छे, मैले भनेको थिएँ तिमीलाई, यदि तिमीलाई कसैले फेसबुकमा, इमोमा, मोबाइलमा डिस्टर्ब गर्छ भने तिमीले सिधै ब्लक गर्दा हुन्छ, मैले भनेको थिएँ र मैले जहिले पनि भन्ने गर्छु। यसरी दिन प्रतिदिन तिम्रो मेरो हरेक कुराहरू सेयर हुँदै गयो। हामी फोनमा, भिडियोमा, च्याटमा निरन्तर रूपमा कुराकानी गर्न थाल्यौँ र तिम्रो जीवनका हरेक तिता मिठा पलहरू मलाई भन्यौ, मेरो जीवनका हरेक तिता मिठा पलहरू तिमीलाई भने प्रिय। र तिमीले सुनाए अनुसार अनि मैले भनेअनुसार तिम्रा हरेक कुराहरू मलाई प्रिय लाग्न थाल्यो। त्यस पछाडि हाम्रो भेटघाट भयो, चिनजान भयो राम्रोसँग। त्यसपछि मैले तिमीलाई प्रश्न गरेको थिएँ, तिम्रो कुनै स्पेसल मनको साथी छ कि छैन? तिमीले उत्तर दिएकी थियौ, नै छैन, त्यस्तो कोही पनि छैन, कसम कोही पनि छैन। अनि मैले सोधेँ के तिमी र म मनको साथी बन्न सक्छौँ, जीवनका सुख दुःख आँसु हाँसुहरू खुसीहरू बाँड्न सक्छौँ? तिमीले मुस्कुराउँदै उत्तर दियौ, भइहाल्छ नि, किन नहुने। तिमीले हो यस्तै भनेकी थियौ। त्यसपछि दिनहरू आफ्नै रफ्तारमा अगाडि बढिरहेको थियो। चिनजान भयो, दुःख सुख आँसु हाँसुहरू सबै तिमीले मलाई सेयर गरेकी थियौ अनि मैले पनि तिमीलाई सबै कुराहरू सेयर गरेको थिएँ। जीवन निरन्तर रूपमा अगाडि बढिरहन्छ, जसरी पानी निरन्तर रूपमा अगाडि बढिरहन्छ, हाम्रो सम्बन्ध पनि यसरी नै निरन्तर रूपमा अगाडि बढिरह्यो र हामी एक अर्काबाट छुट्टिन नसक्ने भयौँ। तिमीले पनि मलाई अगाध प्रेम गर्न थाल्यौ, मैले पनि तिमीलाई अगाध प्रेम गर्न थालेँ र मलाई यस्तो लाग्यो जीवनका हरेक पलहरूमा सँगै अनि सँगै सहयात्रा गर्नुपर्छ। भनिन्छ नि, तिम्रो पनि जीवनसाथी होला अनि मेरो पनि जीवनसाथी होला, तर पनि सम्बन्धहरू भनेका जीवन साथीको सम्बन्धभन्दा पनि मनको साथीको नजिक हुन्छ, होइन र? फेरि आफ्नो जीवनसाथीलाई सधैँभरि हामी फोन गर्न पनि सक्दैनौँ, सधैँभरि तन मन खोलेर सेयर गर्न पनि सक्दैनौँ, अनि सधैँभरि काली I love you, I miss you, I यस्तै यस्तै भन्न पनि सक्दैनौँ। तर मनको साथीलाई भन्छौँ, जीवनमा दुःख होस्, सुख होस्, आँसु होस्, हाँसो होस्, हामी सबै कुराहरू आफ्नो मनको साथीलाई भन्छौँ। तिमीले पनि हरेक कुराहरू मलाई सेयर गर्यौ अनि मैले पनि हरेक कुराहरू तिमीलाई सेयर गरेँ। यसरी नै हाम्रो प्रेम सम्बन्ध सुरु भयो। हामी निरन्तर रूपमा फोनमा, भिडियोमा, च्याटमा भेटघाट भई हाम्रो सम्बन्धलाई अझ प्रगाढ बनाउन चाह्यौँ। हो काली, साँच्चीकै म तिमीलाई हृदयको कुनाबाट नै यस्ता शब्दहरू भनिरहेको छु जुन झुटा छैनन्, यथार्थ छन्। यस्तो लाग्यो जब तिमी मबाट टाढा भयौ भने म जीवनमा कहिले पनि कल्पना गर्न सक्ने छैन। तिमीबाट छुट्टिएर म टाढा हुन सक्दिनँ। तिमी मेरो मन मस्तिष्कमा छौ, तिमी मेरो मुटुमा छौ, तिमी मेरो मन मझेरीमा छौ। तिमी पनि फेरि मलाई धेरै नै माया गर्छौ अनि म पनि तिमीलाई धेरै नै माया गर्छु। मेरो जीवनका हरेक पलहरूमा तिम्रो मायाको साथ छ अनि तिम्रो जीवनका हरेक पलहरूमा मेरो पनि साथ छ। यस्तो लाग्छ कि तिमी रुँदा पनि मलाई भन्छौ अनि तिमी हाँस्दा पनि मलाई भन्छौ, तिमी हरेक पल मलाई भन्छौ र त तिमी मेरो खास छौ, मेरो प्रिय छौ, प्रिय मान्छे, प्रिय मनको मान्छे तिमी मेरो मनमा छौ, जीवनमा छौ र जीवनका हरेक पलहरूमा रहनेछौ। कहिलेकाहीँ मिलन हुन्छ अनि कहिलेकाहीँ बिछोडका खुड्किलाहरू पनि आउँछन्। कहिलेकाहीँ जब कसैले हृदयबाट नै प्रेम गर्छ, माया गर्छ, जसले तिमीलाई धेरै माया गर्छ, त्यसैले नै कहिलेकाहीँ शङ्का पनि गरेको हुन्छ। याद राख है, फेरि माया गर्ने मान्छेले शङ्का गरियो भन्दैमा तिमी रिसाउनु चाहिँ हुँदैन ल, किनकि माया गर्ने मान्छेलाई त्यो शङ्का गर्ने अधिकार पनि छ। फेरि तिमीलाई जीवनमा कसैले माया गरेन, त कहाँ छस्, के गर्दैछस्, कोसँग छस्, कसरी दिन बिताइरहेकी छस्, हो यी र यस्ता प्रश्नहरू तिमीलाई जीवनमा कसैले नै गरेन भने तिमी लगाव बिनाको घोडा जस्तै बन्नेछौ। तिम्रो जीवन फिक्का फिक्का हुनेछ, तिम्रो जीवन अधुरो र अपुरो हुनेछ। अनि जीवनमा तिमी नितान्त एक्लो भएर जीवनमा तिमी धेरै बिग्रन सक्छौ, किनकि कसैको माया भएन भने, कसैको डर भएन भने, कसैको शङ्का भएन भने हामी छाडा हुन्छौँ, हामी खुल्ला हुन्छौँ। अनि यसरी खुल्ला भइरहँदा प्रिय मान्छे, जीवनमा जसले पनि आक्रमण गर्न सक्छ, खुल्ला मान्छेलाई जसले पनि हेप्न सक्छ, जसले पनि जिस्काउन सक्छ अनि जसले पनि तन मन सेयर गर्न चाहन्छ र जति सक्यो फुल मनोरञ्जन गर्न चाहन्छ। हो, तसर्थ पनि जसले माया गर्छ, जसले विश्वास गर्छ, जो जीवनका सुख अनि दुःखका पलहरूमा सँगै अनि सधैँ सहयात्रा गर्न चाहन्छ, हो त्यसले नै तिमीलाई खबरदारी गर्ने हो, त्यसले नै तिमीलाई शङ्का गर्ने हो अनि त्यसले नै तिमीलाई माया गर्ने हो र त्यसले नै तिमीलाई दुःख सुख आँसु हाँसोमा साथ दिने हो। होइन र प्रिय, के कसो? अवश्य पनि कहिलेकाहीँ च्याटमा कुराकानी गर्दा मैले एउटा भन्न खोज्छु, तिमीले अर्कै बुझ्न सक्छौ। तसर्थ पनि याद छ नि है, तिमीले जब मलाई ब्लक गर्छौ नि, त्यो रातभरि मलाई निद्रा नै लाग्दैन। हो, साँच्चीकै निद्रा नै लाग्दैन, किनकि म कसैको नजरमा खराब मान्छे, कसैको नजरमा दोषी मान्छे भएर म जीवनमा जिउन चाहन्न। हो, मैले तिमीलाई पटक पटक भन्ने गर्छु कि म कसैलाई प्रेम गर्दिनँ, यद्यपि गरिसके पछाडि त्यो प्रेमलाई निभाउन पनि जानेको छु। प्रिय मान्छे, सम्बन्ध यो या त्यो ढङ्गबाट जसले पनि जोड्न सक्छ, जसले पनि तोड्न सक्छ। हो, तर म सम्बन्ध जोड्दिनँ अनि जोडेँ भने कथम कदापि तोड्दिनँ। ऋतुहरू जसरी परिवर्तन भइरहन्छन्, ऋतु मौसम अनुसार परिवर्तन हुन्छ। मान्छे अनि मान्छेको प्रेम पनि मौसम अनुसार परिवर्तन हुन्छ र त डिभोर्स हुन्छ र त एउटा प्रेमिका अर्को प्रेमिकालाई छोडेर फेरि अरू कसैसँग रमाउँछ। हो, अनि सम्बन्ध पातालो हुन्छ, जीवन फिक्का फिक्का हुन्छ र एउटा केटी धेरै केटाहरूसँग हिँड्छन् अनि एउटा केटा धेरै केटीहरूसँग हिँड्छन्। यसरी सम्बन्ध बिग्रिएको छ। यसरी तन मनको कुनै मतलब नै छैन, यसरी कुनै प्रेमको अर्थै छैन। हो काली, प्रेमको अपमान भइरहेको छ। तिमीले ब्लक गर्दा म आजित हुन्छु, म पागल नै हुन्छु। तिमीलाई हजार पटक फोन गर्छु अनि भन्छ तपाईँले सम्पर्क गर्न खोजेको नम्बर अहिले व्यस्त छ। तिमीले ब्लक गर्छौ, हजारवटा एसएमएसहरू गर्छौ, तिमीले एसएमएसहरू इग्नोर गर्छौ अथवा एसएमएसहरू हिडनमा राख्छौ। तिमी त मलाई माया गर्छौ या गर्दैनौ त्यो त थाहा छैन। तिमी त मलाई ब्लक गर्दा खुसी हुन्छौ होला अनि मैले पठाएका एसएमएसहरू नपढ्दा आनन्द पनि हुन्छ होला। तर म साँच्चीकै साँच्चीकै काली पागल जस्तै हुन्छु, किनकि म तिमीलाई धेरै प्रेम गर्छु। हो यार, साँच्चीकै धेरै प्रेम गर्छु। करिब करिब 6-7 महिनामा तिमीले 3-4 पटक मलाई ब्लक गरेकी छौ, याद छ नि है। त्यो ब्लक गर्दा म यति तडपिएको हुन्छु, यति रोएको हुन्छु, यति स्याड भएको हुन्छ कि कालीले कतै मलाई जीवनभरिको लागि नै ब्लक गर्ने त होइन, सधैँभरिको लागि रिसाएको त होइन। म ऊबाट एक पल पनि टाढा हुन सक्दिनँ। हो, एक पल पनि टाढा हुन सक्दिनँ। फेरि तिमीले भोलिपल्ट मैले हजार एसएमएस गर्छु, फोन गर्छु, तिमी रिसाउँछौ, तर फेरि हाम्रो सम्बन्ध सुमधुर हुन्छ, प्रेम हुन्छ अनि आत्मीयता बढ्छ। भनिन्छ नि, मिलन पछिको बिछोड अनि बिछोड पछिको मिलन निकै प्रिय हुन्छ रे। यस्तै भइरहेको छ र त हाम्रो सम्बन्ध सुमधुर छ, नङ र मासु जस्तो छ। तिमीबाट छुट्टिएर म एक पल पनि टाढा हुन सक्दिनँ अनि मबाट तिमी छुट्टिएर एक पल पनि टाढा नभऊ भन्न चाहन्छु म। हो प्रिय मान्छे, साँच्चीकै हो, तिमीबाट छुट्टिएर म टाढा हुनै सक्दिनँ। हो काली, टाढा हुनै सक्दिनँ। तिमी जीवनका हरेक पलहरूमा जहाँ जाऊ, जसो गर, जस्तो सुकै अवस्थामा हो, तर मेरो प्रेमबाट, मेरो साथबाट, मेरो मायाबाट प्लिज टाढा बन्ने प्रयास नगर ल। म जहिले नै यही भन्छु, तिम्रो खुसी नै मेरो खुसी हो। जस तिमीले भन्नु पर्यो, तिमी साथीभाइसँग बस, तिमी इष्टमित्रहरूसँग बस, तिमी साथीभाइहरूसँग च्याटमा कुराकानी गर, म्यासेजमा कुराकानी गर, भिडियोमा कुराकानी गर। मेरो बिन्ती छ, जस तिमीले मलाई म यस्तो गर्दैछु तिमीले भन्नु पर्यो। तिमी मेरो हर पल हर क्षण मेरो सम्पर्कमा आउनु पर्यो। बस मलाई त्यति भए पुग्छ। तिमीबाट मैले यो आशा गरेको छैन कि तिमी मलाई घात गर्नेछौ, तिमीले मलाई धोका दिनेछौ, तिमी मसँग झुट बोल्नेछौ, तिमीले मसँग प्रेमको नाटक गर्नेछौ। यो कथम कदापि म सोच्न सक्दिनँ। हुन त यताकता धेरै पुरुषहरूले भन्छन्, पुरुषहरूले जे निर्णय गर्छन् नि त्यो 100% पुरा गर्छन्। तर महिलाहरू सानो सानो कुरामा रिसाउँछन्, सानो सानो कुरामा मन बहकाउँछन् अनि प्रेम सम्बन्ध छिनमै जोड्छन् अनि छिनमै तोड्छन् र फेरि अरू कसैको मायामा रम्छन्, रमाउँछन्। हो, तर तिमीबाट मैले यो बिल्कुलै अपेक्षा गरेको छैन। तिमी अनि मेरो प्रेम कहिल्यै नछुटोस्, कहिल्यै नटुटोस्। हो, म यही भन्न चाहन्छु। मैले तिमीलाई यो भन्न चाहन्छु कि जीवनका आँसु, खुसी, हाँसो, मिलन, बिछोड, तिमीले गरेका हरेक पलहरूमा म सँगै अनि सधैँ सहयात्रा गर्न चाहन्छु। तिमीले भनेकी थियौ नि, माया गर्नुको अर्थ सिउँदो भर्नु होइन अनि सिउँदो भर्नुको अर्थ माया गर्नु होइन। अवश्य पनि यद्यपि तिम्रो सिउँदोमा मैले सिन्दुर त भरेको छैन, तर तिमीलाई मैले आफूलाई भन्दा धेरै विश्वास गरेको छु, आफ्नै जीवन सङ्गिनीलाई भन्दा धेरै प्रेम गरेको छु, प्यार गरेको छु। अब तिमी आफै भन त, तिमी मलाई कसरी घात गर्न सक्छौ? प्रिय मान्छे, जीवनमा साँचो माया गर्ने मान्छे पाउन धेरै गाह्रो छ, जसले हृदयको कुनाबाट नै प्रेम गरेको हुन्छ अथवा जीवनका सुख दुःख, आँसु हाँसो, खुसीहरूसँगै हरपल हरक्षण सहयात्रा गरेको हुन्छ। आजभोलि कस्तो जमाना छ, एउटासँग प्रेम गर्यो, प्रेमको नाटक गर्यो, तनको सम्बन्ध गर्यो, अनि फेरि उसलाई पुरानो सम्झने, उसलाई हेट गर्ने, अनि फेरि अर्को नयाँ मान्छे खोजी गर्ने, फेरि नयाँ रिलेसन जोड्ने, अनि त्यो रिलेसनलाई पनि युज गरेपछि थ्रो गर्ने, अनि फेरि अर्कोसँग रिलेसन गाँच्ने। तर तिमीले भन्छौ नि, our love is old is gold, हाम्रो प्रेम अनन्तकालसम्म नयाँ नयाँ हुनेछ। नयाँ नयाँ जोस जाँगर उत्साह उमङ्गका साथ हाम्रो प्रेम सम्बन्धलाई अगाडि बढाउनेछौँ। वास्तवमै काली, तिमी प्रति जुन शङ्का थियो मलाई, अलिअलि मेरो मनमा शङ्का थियो, त्यो शङ्का त अब पूर्ण रूपमा तिमीले मलाई भनिसकेकी छौ र मैले पनि सुनिसकेको छु। अब त्यो शङ्का मेरो जीवनबाट सदा सदाको लागि अन्त्य भएको छ, किनकि तिम्रो रहर होइन, बाध्यता हो र बाध्यता सँगसँगै तिमी नजिकिएर बोलिरहेकी थियौ। अब त्यो सब क्लियर भएको छ। तिमीले पनि भनेकी छौ नि, त्यो सम्बन्ध पूर्ण रूपमा डिलिट भएको छ। विगतमा जे भो जस्तो भो, I don't know, किनकि मान्छे सफल हुनु छ, सार्थक हुनु छ र जीवनमा अघि बढ्नु छ भने विगतलाई भोलि वर्तमानलाई सम्झेर भविष्यको लागि जीवनलाई अगाडि बढाउनुपर्छ। प्रिय मान्छे, म तिमीलाई हृदयबाट नै प्रेम गर्छु। तिम्रा आँखाबाट आँसुहरू बगेको म हेर्न सक्दिनँ, तिमी निराश भएको म सुन्न सक्दिनँ। हो, जीवनका अनन्त कालहरूमा, जीवनका अनन्तशील यात्राहरूमा सँगै अनि सधैँ सहयात्रा गर्न चाहन्छु। आखिर जीवन भनेको नै एउटा सुन्दर फुल हो र सुन्दर फुलसँगै जीवन अगाडि बढिरहेको हुन्छ। हो, साँच्चीकै यही जीवनमा तिमी अनि म सँगै सहयात्रा गर्न चाहन्छु। र मेरो एउटा बिन्ती छ, मलाई सबैभन्दा मन नपर्ने कुरा तिमी फोनमा लामो समय बिजी हुँदा, तिमी परपुरुषहरूसँग च्याटमा कुराकानी गर्दा मलाई साह्रै रिस उठ्छ। बिन्ती छ मेरो तिमीप्रति, तिमीले मसँग जीवनमा झुट कहिल्यै नबोल्नु अनि झुटा आशाहरू, झुटा सपनाहरू कहिल्यै नदेखाउनु। भनाइ छ नि, नजाने गाउँको बाटै नसोध्नु। यद्यपि जुन कुराहरू मलाई भन्छौ, जुन सपनाहरू देखाउँछौ, ती सपनाहरू 100मा 100% नै पुरा गरे। कहिलेकाहीँ फेरि सम्बन्धहरूमा उतार चढावहरू आउँछन्, कहिलेकाहीँ सोचेका कुरा पुरा नहुन सक्छन्, तर पनि आज भएन ठिकै छ, भोलि त अवश्य पनि पुरा हुनु पर्यो नि। मैले जीवनमा जे सपनाहरू देखेको छु ती सपनाहरू पूर्ण रूपमा तिमीप्रति समर्पित छन्। तिमीलाई मैले सुख माया गर्छु, प्रेम गर्छु। तिम्रा हरेक आँसु हाँसो सुख दुःखहरूमा म साथ दिन तयार छु, हमेसा हमेसा। पृथ्वी गोलो छ, एकपछि अर्को गरी परिक्रमा घुमिरहेको हुन्छ। तिम्रो मायाबाट म कहिले पनि टाढा हुन सक्दिनँ। के थाहा भविष्यमा तिमी अहिले मेरो मनको साथी छौ, तिमी मेरो आँसु हाँसोको साथी छौ। जीवनमा मेरो तिमी जीवन साथी पनि बन्न सक्छौ। तिमीले प्रेम गर्यौ भने, तिमी एउटा असल मान्छे बन्यौ भने, तिमीले मेरा हरेक सुख दुःख आँसुहरूमा साथ दियौ भने, तिम्रा हरेक सुख दुःख आँसुहरूमा साथ दिन मैले सकेँ भने हामी जीवन साथी पनि बन्न सक्छौँ। त्यसमा कुनै दुई मत नै छैन, किनकि जीवनमा हरेक कुराहरू सङ्घर्ष नै सङ्घर्षबाट भरिपूर्ण हुन्छन् र मलाई कुनै ठुलो कुरा पनि छैन कि जीवनमा तिमीलाई आफ्नो जीवनसाथी बनाउन नसकु। म हरेक कुरामा सक्षम छु। म तिमीलाई पूर्ण रूपमा खुसी दिन चाहन्छु, पूर्ण रूपमा सुखी भएको हेर्न चाहन्छु। तिम्रो आँखाबाट आँसु कहिल्यै नबगोस्, तिमीलाई कहिल्यै तनाव नहोस्, म यो चाहन्छु। र यद्यपि जीवनमा तिमी कहिलेकाहीँ दुखी भयो भने, जीवनमा तिमीले चाहेका कुराहरू पुरा हुन सकेनन् अथवा तिमीलाई तिम्रो प्रेमिकबाट घृणा भयो, तिमी नितान्त एक्लो भयो भने त्यो पलमा तिमीलाई मेरो जीवनसाथी सजिलै बनाउन सक्नेछु। I really and heartily love you. I miss you so much every time. Please Kali, तिमी मेरो जीवनबाट कहिल्यै टाढा नहुनु। हो काली, कहिल्यै टाढा नहुनु। म चाहन्छु जतिसक्दो तिमी मेरो नजिक हौ, तिमीसँग जति समय छ, च्याटमा होस्, एसएमएसमा होस्, भिडियोमा होस्, भेटेर होस्, तन मन सेयर गरेर होस्, त्यो समय पुरै मलाई सुम्प। अनि मसँग जति समय छ, जति तिमीले समय माग्छौ, सके जति म तिमीलाई एसएमएसमा होस्, भिडियोमा होस्, च्याटमा होस्, फोनमा होस्, भेटेर होस्, तन मन सेयर गरेर होस्, म तिमीलाई पनि पुरै समय दिन्छु र तिमीले पनि मलाई पुरै समय दिएकी पनि छौ, माया पनि गरेकी छौ, विश्वास पनि गरेको छु, विश्वास पनि दिलाएकी छौ। र यो विश्वास, यो माया, यो साथ जीवनमा अजर र अमर बनोस्। हो काली, म तिमीलाई धेरै माया गर्छु। तिमीबाट कसम एक पल पनि टाढा हुन सक्दिनँ र टाढा भएर बाँच्न पनि सक्दिनँ। तिम्रो एक मिस कल मलाई हजारौँ कल हुनेछ। तिम्रो एउटा एसएमएस मेरो लागि हजारौँ एसएमएस हुनेछ। तिम्रो एउटा भेट, तिमीसँगको एउटा बसाइ मेरो जीवनको अनन्त बसाइ हुनेछ, हजारौँ बसाइ हुनेछ। प्लिज काली, साँचो माया अनि साँचो विश्वासलाई लत्ताएर तिमी कहिले टाढा नहुनु। प्लिज काली, टाढा नहुनु, किनकि तिमीले मेरो मन दुखायौ भने तिमीलाई फेरि अरू कसैले तिम्रो मन दुखाएको हुन्छ। तिमीले मलाई धोका दियौ भने, तिमीले मेरो मन दुखायौ भने अरू कसैले तिम्रो मन दुखाउन सक्छ, अरू कसैले तिमीलाई धोका दिन सक्छ। जुन पल मेरो मन रोएको हुन्छ त्यो पल तिम्रो पनि मन रोएको हुनेछ। मैले तिम्रो मन दुखाएँ भने, तिमीलाई घात गरेँ भने अरू कसैले मलाई घात गर्न सक्छ, अरू कसैले मलाई मेरो मनलाई चोट पुर्याउन सक्छ। तसर्थ पनि जीवनमा कहिल्यै पनि कसैको साँचो माया र विश्वासमाथि खेलवाड गर्नु हुँदैन। ओ प्रिय, खेलवाड गर्नु हुँदैन। तिमी त धेरै पढेकी मान्छे, धेरै बुझेकी मान्छे, मैले धेरै भन्नु पर्दैन होला।
जुन विश्वास मैले गरेको छु, जुन प्रेम मैले गरेको छु, त्यो प्रेम, त्यो विश्वास अनि तिमीले देखाएका सपनाहरू, मैले देखेका सपनाहरू तिमी र म दुवै मिली पुरा गर्नुपर्छ। अनि जीवनको यो लामो यात्रामा सँगै अनि सधैँ सहयात्रा गर्नुपर्छ। हुन्छ नि काली, यो मायाको सागर सँगै अनि सधैँ मिलेर तलाउला। हुन्छ? I love you so much. यो कथाका पात्रहरू काल्पनिक हुन्। यदि कसैको जीवनमा मेल खाए संयोग मात्र हुनेछ। हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।